को भूमिपुत्र हुँ। मेरो बसाइ यो क्षेत्र नम्बर 9 को महानगरपालिका वडा नम्बर 22 को खिसापोखरीको म रैथाने ज्यापु समुदायको छोरा हुँ। हकको जेनजी आन्दोलनको माग के थियो भन्नुहुन्छ भने कार्यकारी, प्रत्यक्ष कार्यकारी र अर्को कुरा भनेको चाहिँ समानुपातिक सहभागिताको कुरा र चाहिँ तपाईँको भ्रष्टाचार विरुद्धको अभियानहरू। काम गर्ने कालो मकै खाने भालु जस्तो हैन, जुन जसले चाहिँ उठाइरहेछ त्यसको एउटा अर्कै नेरेटिभ बनाइरहेछ, भाष्य निर्माण अर्कै भाष्य निर्माण गरेर जनतालाई जुन भुलभुलाइमा पार्न खोजेको छ, यसरी चाहिँ स्थायित्वतिर जाँदैन भन्ने हाम्रो विश्वास हो। अर्को पश्चिमतिरको ठाउँ पर्छ जस्तो इन्द्रदह, त्यो इन्द्रदह त्यहाँबाट चाहिँ तपाईँको अलिक तलको गाउँहरू पर्छ, नर्सरी भन्ज्याङहरू यतातिर पर्छन्, तलतिर भीमढुङ्गाहरू पर्छ। दैनिक जीवनहरूमा चाहिँ म उहाँहरूसँग साथमै रहने पनि प्रतिबद्धता पनि गर्छु।
64 सालमा माओवादीलाई भोट दिएर ठुलै पार्टी बनाएकै हो।
हजुर,
त्यस पछाडि 46मा, त्यस अगाडि 46मा काङ्ग्रेसलाई पनि त्यसरी नै जिताएकै हो। 74मा नेकपा एमाले लगायतका त्यहीँदेखि आएकै हुन्। यी पार्टीले चाहिँ अब के पनि गर्न सकेनन्, यी परीक्षणमा फेल भइसके, अब त नयाँ पो भन्न थाले त जनता।
जनतालाई थाहा छ, जनताले को चाहिँ झुट बोलिरहेको छ त्यो सबै कुरा थाहा छ। र चाहिँ यो बलम्बुदेखि यो सबै ठाउँहरू चाहिँ मलाई यो अलिकति म सांस्कृतिकतिर पनि अलिक इच्छा राख्ने भएको, यहाँको जात्रा पर्वहरूमा मलाई बोलाइराख्छन् र म यहाँ आइरहेको हुन्छु। र म यसपालि तारा चिन्ह लिएर नेपाली कम्युनिस्ट पार्टीबाट प्रतिनिधित्व गर्दै तपाईँको क्षेत्रमा आउँदैछौँ। फेरि पनि म तपाईँहरूको घर दैलोमा आइपुग्छु होला।
नमस्कार, चुनावी विशेष वार्तामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 का उम्मेद्वारसँग यहाँहरूसँग साक्षात्कार गराउने र उहाँका कुरा सुन्ने सुनाउने प्रयत्न गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार राधाकृष्ण महर्जन। राधाकृष्ण महर्जनज्यू, यहाँलाई शोणितपुर खबरमा हार्दिक स्वागत छ।
धन्यवाद।
निर्वाचन नजिकिँदै गइरहेको छ, अब लगभग निर्वाचनको सरगर्मी चाहिँ सबैतिर व्याप्त भइसकेको, सबैतिर चिया पसलमा, चोक चौतारामा निर्वाचनकै कुराकानी, कसलाई भोट दिने कुराकानी भइरहेको अवस्था छ। तपाईँ पनि जनताका घर घरमा धेरै डुलिसक्नुभयो होला, के छ पछिल्लो अवस्था?
अब यो निर्वाचन आउँदैछ, 84मा हुनुपर्ने निर्वाचन 82मा आइपुग्यो। अब यो चाहिँ निर्वाचन जब अन्तरिम गभर्मेन्टले यो घोषणा गरिसकेपछि त्यो बेलाको काल परिस्थिति अनुसार गर्नुपर्ने भएर गरिसकेपछि हामी चाहिँ यसमा अब लाग्यौँ। र चाहिँ अहिले जुन यो चाहिँ यो क्षेत्र नम्बर 9बाट चाहिँ नेपाली कम्युनिस्ट पार्टीबाट मलाई चाहिँ अर्र आएको, मतलब तपाईँ यो ठाउँलाई का जनतालाई सुशिक्षित गराउनुहोस् भनेर खटाएको, त्यो खटाएको कुरालाई म चाहिँ आफ्नो ड्युटी निभाउन चाहिँ यहाँ आएको भयो।
तपाईँ अलिकति आफ्नो पृष्ठभूमिलाई सम्झिनुहोस् त। यहाँले मतदातालाई, जसले पहिलोचोटि तपाईँलाई सुन्दै हुनुहुन्छ, ती मतदातालाई पनि तपाईँलाई चिनाउनु पर्यो भने तपाईँ आफूलाई कसरी चिनाउनुहुन्छ?
सर्वप्रथम त म यो क्षेत्रको भूमिपुत्र हुँ। मेरो बसाइ यो क्षेत्र नम्बर 9 को महानगरपालिका वडा नम्बर 22 को खिसापोखरीको म रैथाने ज्यापु समुदायको छोरा हुँ। र मेरो पृष्ठभूमि भनेको धेरै लामो समयदेखि म वामपन्थी मुभमेन्टमा थिएँ। अब भन्नुहुन्छ भने 48 सालको आम चुनावको बेला चाहिँ म कुनै एउटा क्षेत्र नेतृत्व गर्ने भइसकेका थियौँ र त्यही कालखण्डमा बिचबिचमा सामाजिक कामहरू र चाहिँ यो राजनीतिक जति पनि गतिविधिहरूमा मेरो संलग्नता, विशेष गरिकन चाहिँ अब काठमाडौँको आफ्नै खालको विशेषता छ। त्यो ठाउँमा केन्द्रीय सरकारबाट लादिने कतिपय कामहरूमा चाहिँ त्यो विषयलाई लिएर चाहिँ आन्दोलित भएको समूहहरूलाई नेतृत्व गरेका छौँ। जस्तै चाहिँ गुठी आन्दोलनको दौरानमा म त्यो कमिटीको स्टेरिङ कमिटीको सदस्य थिएँ। स्टेरिङ कमिटी भन्नासाथ त्यसलाई दिशानिर्देश गर्ने प्लस त्यहाँ आउने समस्याहरूलाई उ गर्ने र म त्यो सहयोगदार साथीहरूलाई चाहिँ नेतृत्व गर्ने भन्ने। जस्तै अब यो खोला मापदण्डको जुन आन्दोलनको कुरा छ, जस्तै अब यो बाटो विस्तारले गर्दा मान्छेहरू विस्थापित हुनुपर्ने स्थितिहरू छ र लगायत चाहिँ यहाँ अन्याय विरुद्ध लडिने सम्पूर्ण खालको आन्दोलनमा म छु। र चाहिँ यो हुने क्रममा अहिलेसम्म पनि सामाजिक कार्यहरूमा लागि परेको स्थिति र यो मलाई धेरै मान्छेहरूले यो अर्थबाट पनि मान्छेहरूले मलाई चिन्नु भएको छ। र चाहिँ आजको दिनमा जुन राजनीतिक अस्थिरता उत्पन्न भएको स्थिति छ, यो राजनैतिक अस्थिरतालाई चाहिँ स्थिर बनाउनको लागि चाहिँ यसको काम जिम्मेवारी लिएर म तपाईँहरूको 9 नम्बर क्षेत्रमा आइरहेको छु। र यसमा मैले यो भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि अहिले जुन विगतमा भएको जेनजी आन्दोलनको माग के थियो भन्नुहुन्छ भने कार्यकारी, प्रत्यक्ष कार्यकारी र अर्को कुरा भनेको चाहिँ समानुपातिक सहभागिताको कुरा र चाहिँ तपाईँको भ्रष्टाचार विरुद्धको अभियानहरू र सुशासनका कुरा मुख्य।
सुशासनका कुरा मुख्य।
र सुशासन र चाहिँ भ्रष्टाचार, सुशासन कायम गर्नको लागि जुन भ्रष्टाचार अर्को विषयवस्तु हुन्छ त्यसलाई हामी न्यूनीकरण गर्नको लागि अहिले म जुन पार्टीबाट सम्बद्ध छौँ, आबद्ध छौँ, त्यो पार्टीका नेताहरूले त्यसको लागि खास भन्यो भने त्यसको लागि नै उहाँहरूले धेरै ठुलो कामहरू गर्नुभएको छ। जनताले यो कुरा बुझेका छन् र म त्यो जनतालाई त्यो रिमाइन्ड गर्न एउटा आएको छु। किनभने यो कुरा रिमाइन्ड गर्नुपर्छ, काम गर्ने मान्छेलाई हामीले धन्यवाद दिनुपर्छ र काम गर्ने मान्छेलाई जस पनि दिनुपर्छ। र यो चाहिँ जुन भ्रष्टाचार विरोधी अभियानमा यो हाम्रो श्रद्धेय नेताहरूले जुन गर्नुभएको अभियान त्यो सबैभन्दा ठुलो कुरा मलाई लाग्छ आजसम्मको इतिहासमा। अर्को कुरा भनेको आजको यो जेनजी आन्दोलन लगायत आजको जुन मागले नै समाज चाहिँ व्यवस्थित हुन्छ र समाज चाहिँ स्थायित्वमा जान्छ भन्ने जुन सोच छ, यो अलरेडी यो हाम्रो पार्टीबाट अगाडिदेखि नै उठाइरहेको विषय पनि हो। तर कहिलेकाहीँ समाजमा के हुन्छ त हजुरको भन्नुहुन्छ भने काम गर्ने कालो मकै खाने भालु जस्तै होइन, जुन जसले चाहिँ उठाइरहेछ त्यसको एउटा अर्कै नेरेटिभ बनाइरहेछ, भाष्य निर्माण अर्कै भाष्य निर्माण गरेर जनतालाई जुन भुलभुलैयामा पार्न खोजेको छ, यसरी चाहिँ स्थायित्वतिर जाँदैन भन्ने हाम्रो विश्वास हो। त्यसैले यो कुरा जनतालाई सम्झाइ बुझाइ आउँदो क्षेत्र नम्बर 9 बाट प्रतिनिधि सङ्घको चाहिँ यो जुन निर्वाचनमा मेरो उम्मेदवारी पनि त्यही हो र यो कुरा म जनतालाई बुझाउँदै जनताबाट चाहिँ त्यो अनुमोदित हुनको लागि नै म आएको छु।
र विशेषतः निर्वाचन त एकदमै नजिकै गइसकेको अवस्था पनि छ। जनताले काठमाडौँ क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 9 का जनताले राधाकृष्ण महर्जनलाई किन भोट हाल्ने र नेपाली कम्युनिस्ट पार्टीलाई नै किन भोट हाल्ने?
हजुर, नेपाली कम्युनिस्ट पार्टीलाई किन भोट हाल्ने भन्नुहुन्छ भने उसले उठाएको जुन मुद्दा छ आज जनमानसमा उठिराखेको मुद्दा सर्वप्रथम त उठाएको पार्टी यही हो, एउटा कुरा। अर्को विगत उहाँहरूको कार्यकालमा भ्रष्टाचार विरुद्ध सुशासनको लागि भ्रष्टाचार विरुद्धको जुन अघि पनि मैले भनिसकेँ त्यो अभियानहरूमा अग्रभागमा उहाँहरू नै हुनुहुन्छ। अर्को कुरा अब यो राष्ट्रिय स्तरको कुराहरू भयो। अर्को चाहिँ क्षेत्र नम्बर 9सँग म किन आवश्यक छु त भन्ने कुरा म यहाँनिर अलिकति प्रकाश पार्न चाहेँ। के त भन्दाखेरि म यहाँको भूमिसँग आबद्ध हुँ र यहाँको सांस्कृतिक कुराहरू, यहाँको भौगोलिक कुराहरूदेखि लिएर यहाँको चप्पा चप्पा विषयमा मलाई जानकारी छ र चाहिँ यहाँको चाहिँ यो अलिकति विशेष खालको क्षेत्र पर्छ। यो ठाउँमा 4वटा महानगरपालिकाको वडा पर्छ, जुन चाहिँ कोर सिटीभित्र 3वटा वडा र अर्को चाहिँ वडा भनेको 14 पर्छ र त्यो 3वटा वडा त्यो महानगरपालिकाभित्रको चाहिँ त्यो जुन वडा छ त्यहाँको संस्कृति, त्यहाँको चाहिँ जति पनि हाम्रो कला संस्कृतिहरू छ, साँच्चै भन्यो भने नेपाललाई चिनाउने, अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउने संस्कृतिहरूको एउटा पाटो चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको ठाउँ त्यो हो। र त्यो ठाउँमा भएको हाम्रो संस्कृतिहरू र त्यसलाई चाहिँ जिउँदो जगेर्ना गर्नको लागि चाहिँ पनि अब जगेर्ना गर्न आवश्यक छ र आवश्यक भएको भएर त्यो ठाउँमा म भिजिएको मान्छे हुँ र त्यसैले त्यहाँको जनताहरूले चाहिँ मलाई आज सबैले एउटा welcome गरेर अवस्था छ, स्वागत गरेर अवस्था छ भने अर्को कुरा भनेको अलिकति त्यहाँबाट बाहिर परेको जुन अहिलेको तपाईँ मेरो क्षेत्रको चाहिँ अर्को पश्चिमतिरको ठाउँ पर्छ जस्तो इन्द्रदह, त्यो इन्द्रदह त्यहाँबाट चाहिँ तपाईँको अलिक तलको गाउँहरू पर्छ, नर्सरी भन्ज्याङहरू यतातिर पर्छन्, तलतिर भीमढुङ्गाहरू पर्छ।
तपाईँको यो क्षेत्रको कुरा गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 9 नागार्जुनका 5वटा वडा, चन्द्रगिरीका 5वटा वडा र काठमाडौँ महानगरपालिकाका 4वटा वडा।
हजुर, 4वटा।
काठमाडौँ महानगरपालिकाका 4वटा वडाको अवस्थिति अलग होला, तर यो क्षेत्र जहाँ चन्द्रगिरी र नागार्जुनका क्षेत्रहरू छन्, काठ क्षेत्रका रूपमा पनि चिनिने, जसलाई बत्तीमुनिको अँध्यारो भनेर पनि बुझिने गरेको अवस्था। तपाईँ अहिले नै नागार्जुनकै अथवा यही चन्द्रगिरीकै परतिर झाँगाझोलीतिर पुग्नुभयो भने त्यहाँको अवस्था कस्तो छ, ती सबैलाई सम्बोधन हुने खालका तपाईँका नीतिगत चुनावी एजेन्डा के छन्?
सर्वप्रथम त मेरो पार्टी र म त्यही पार्टीबाट प्रशिक्षित भएको एकजना क्याडर हो।
र हाम्रो चाहिँ समग्रमा एउटा भन्ने बेला चाहिँ के हुनुपर्छ त भन्दाखेरि हिजोका दिनमा जितिया, हिजो पनि चुनाव भएको छ, हिजो पनि त्यहाँबाट प्रतिनिधिहरू गरेका छन्, प्रतिनिधित्व गरेका छन् र उहाँहरू चाहिँ चुनावको बेला आए, आइसकेपछि पछि उनीहरू आएन र त्यो एउटा अर्को पीडा हो भने अब हाम्रो नीति भनेको के, हाम्रो नीतिगत रूपमा हामीले भन्नुपर्दाखेरि हामीले त्यो ठाउँमा प्रशासनिक युनिटहरू त छ र त्यो प्रशासनिक युनिटहरूलाई नै त्यहाँको चाहिँ अधिकार सम्पन्न गर्नुपर्छ भन्ने एउटा हाम्रो पार्टीकै नीति हो। र हामी त्यहाँको युनिटहरूलाई चाहिँ जसरी हुन्छ त्यसलाई इम्पावर लगेर त्यो ठाउँको जनताहरूको शिक्षाको स्तरलाई हामीले उकास्यौँ भने त्यहाँ चाहिँ अब स्वरोजगारको कुराहरू सम्भावनाहरू बढ्दै आउँछ र त्यो ठाउँमा चाहिँ स्वरोजगारमा पनि धेरै त्यस्तो चाहिँ त्यो भौगोलिक अवस्थाले गर्दा पनि त्यो धेरै सुन्दर ठाउँहरू छ र त्यो ठाउँको मान्छेहरूलाई सुरक्षाको कुराहरू आउला र तिनीहरूलाई चेतनाको कुराहरू चाहिँ हामीले यदि चाहिँ त्यो विषयतिर हामीले चाहिँ यदि नीतिगत रूपमा हामीले त्यो विषयतिर चाहिँ हामीले फोकस गऱ्यौँ भने चाहिँ सम्भवतः त्यो ठाउँ चाहिँ विकास हुने आधार भन्ने त्यही जस्तो लाग्छ। र मैले पनि पार्टीभित्र यो ठाउँको चाहिँ भौगोलिक अवस्थाहरू र यहाँ बस्नुभएका जनताहरूको चाहिँ अब चाहिँ सांस्कृतिक त्यो आफ्नो आफ्नो जुन पहिचानहरू छ, आफ्नो आफ्नो एउटा चाहिँ जुन एउटा क्लस्टरहरू छ, त्यो क्लस्टरहरूलाई चाहिँ कसरी उकास्न सकिन्छ त भन्ने खालको कुराहरूको विषयमा पार्टीबाट पनि छलफलहरू भइरहेछ। सम्भवतः अहिले आउने चाहिँ यो घोषणापत्रहरू र प्रतिबद्धताहरूमा चाहिँ यो कुराहरू चाहिँ आउँछन् हैन। र अहिले मैले भन्नुपर्दाखेरि सबैभन्दा पहिला यो ठाउँको जनताहरूले चाहिँ मेरो कारणले ल तिमीहरूले जिताएको चाहिँ यो उम्मेदवारले चाहिँ प्रतिनिधिले गर्दा हामीले चाहिँ शिर निहुराउनु पर्यो, यो मान्छे यस्तो भ्रष्ट भयो भन्ने कुरा कहिल्यै पनि मेरो पृष्ठभूमि हेर्नुभयो भने छैन र भोलि पनि म त्यसो हुन दिन्न र हुँदैन भन्ने विश्वास त पहिला राख्छु। र उहाँहरूलाई पर्ने कुनै पनि समस्याको बेला म चाहिँ अब हुन मात्र ठाउँ अलि ठुलो, तर म बस्ने ठाउँबाट यहाँसम्म आइपुग्नलाई मलाई चाहिँ 15 मिनटको उसमा म आइपुग्ने कुरा हो। म सधैँ उहाँहरूको दैनिक जीवनहरूमा चाहिँ म उहाँहरूसँग साथमै रहने पनि प्रतिबद्धता पनि गर्छु। र अघि मैले भने जस्तै नीतिगत रूपमा त्यो ठाउँको युनिटहरूलाई चाहिँ हामीले इम्पावर गर्न यदि सक्यौँ भने र त्यो इम्पावर चाहिँ त्यहाँको विशेषतालाई हेरेर इम्पावर गर्न सक्यौँ भने त्यो ठाउँ चाहिँ विकास त्यसरी मात्र विकासको आधार बन्छ भन्ने मलाई लाग्छ। त्यसैले मलाई चाहिँ यहाँको मान्छेहरूले भोट दिनुहुन्छ भन्ने लाग्छ।
तपाईँ भोट माग्दै जनताकोमा जाँदा तपाईँकै अगाडि त जनताले के भन्छन् थाहा छैन, त्यसो नभन्लान् पनि, तर आम जनताले त के भन्न थाले भने 64 सालमा माओवादीलाई भोट दिएर ठुलै पार्टी बनाएकै हो, त्यस पछाडि 46मा, त्यस अगाडि 46मा काङ्ग्रेसलाई पनि त्यसरी नै जिताएकै हो, 74मा नेकपा एमाले लगायतका त्यहीँदेखि आएकै हुन्।
हजुर, हजुर,
यी पार्टीले चाहिँ अब केही पनि गर्न सकेनन्, यी परीक्षणमा फेल भइसके, अब त नयाँ पो भन्न थाले त जनता।
हजुर। 64मा माओवादीलाई जिताइयो यो ठाउँबाट। मलाई त्यो बेला चाहिँ के लाग्छ त भन्नुहुन्छ नि, संविधान निर्माण गर्ने प्रक्रिया थियो र एकदमै चाहिँ यो सङ्क्रमणकालै थियो र चाहिँ त्यो बेला चाहिँ जति चाहिँ सङ्क्रमण काल थियो त्यो कारणले गर्दाखेरि विकास निर्माण त कि नीति निर्माणको कामतिर धेरै फोकस भएको अवस्था त्यो हो। र त्यो भइसकेपछि चाहिँ एउटा कुरा त्यहाँबाट चाहिँ त्यो बेला चाहिँ त्यो बेलाको अब भर्खर जनयुद्धबाट आएको र चाहिँ समाज चाहिँ एकदमै चाहिँ मतलब चाहिँ स्थिर नभइसकेको अवस्था, कुनै पनि विकास निर्माणहरू हुनलाई मान्छेको चित्तदेखि लिएर सबै कुरा स्थिर हुनुपर्छ, सङ्क्रमणकालमा त्यो कुरा छैन। तर पनि त्यो बेला चाहिँ धेरै नीतिगत कुराहरू चाहिँ विकास भएको भन्ने मलाई लाग्छ। त्यहाँबाट चाहिँ पछि अब चाहिँ नेपाली कङ्ग्रेसले जित्यो। नेपाली कङ्ग्रेसले जित्ने बेला हामीले उतातिर हाम्रो भित्री सहरतिर पनि हामी के भन्थ्यौँ त भन्दाखेरि चाहिँ अब हो त्यो बेला पनि त्यो सङ्क्रमणकै अर्को पाटै थियो त्यो बेला पनि, र त्यो बेला पनि नीति निर्माणको कुराहरूसँगै थियो। तर त्यो बेला मलाई के लाग्छ त भन्दाखेरि चाहिँ अलिकति पार्सियल गरेको जस्तो क्या होइन, अलिकति पार्सियल गरेको जस्तो लाग्थ्यो र हामी त्यसको विरोधहरू गर्थ्यौँ र त्यो पनि कालखण्ड सक्यो। त्यहाँबाट अर्को एमालेको बेला आयो। तर एमालेको बेला आउँदाखेरि चाहिँ मलाई के लाग्छ त भन्नुहुन्छ भने एमालेको बेला पनि उहाँहरू कसैलाई चाहिँ व्यक्तिगत रूपमा गाली गलोज गर्नु आवश्यक छैन र चाहिँ हामी के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ साँच्चै जति काम हुने हामीले एक्सपेक्ट गरेका थियौँ त्यो अनुरूपको काम त नभएकै हो एउटा कुरा। र त्यो चाहिँ अर्को कुरा भन्नुहुन्छ भने चाहिँ अब वाम आन्दोलनको चाहिँ एउटा ठुलो दुर्घटना भएको समय पनि त्यो हो र चाहिँ अब चाहिँ जति चाहिँ हामीले चाहिँ अब आशा गरे अनुरूप चाहिँ त्यो बेलाको चाहिँ कामहरू चाहिँ नभएको चाहिँ मलाई पनि लाग्छ। र मलाई के लाग्छ त अबको स्थितिमा भन्दाखेरि चाहिँ अब म फेरि यसको लागि आउँदैछौँ र त्यो गल्ती कमजोरहरूलाई चाहिँ यहाँको जनतासँग एकाकार भएर त्यो चाहिँ त्यसको निराकरणहरू चाहिँ गर्ने कुराहरू चाहिँ होइन लागि चाहिँ म अगाडि बढ्छु र चाहिँ भन्ने मलाई लाग्छ। र त्यो बेला उहाँहरूले गर्नुभएको कामहरूको र नगर्नुभएको कामहरू चाहिँ एउटा एउटा मलाई चाहिँ यादै छ होइन। उहाँहरू कसरी पार्सल हुनुभयो, कसरी चाहिँ एउटा राजनीतिक पार्टीसँग चाहिँ अब भन्नुहुन्छ भने आफ्नो पार्टीकोतिर धेरै लागेको यसो, तर त्यो बेला हामीले गलत हो यो भनेर भनिरहेको मान्छेहरू आजको दिनमा हामी फेरि त्यसैमा जाने हो भने केही अर्थ छैन। त्यसकारण त्यस्तो हुँदैन, त्यस्तो नहोस् भन्नको लागि नै मेरो उम्मेदवारी हो। यो कुरा म जनतालाई बुझाउनु पऱ्यो र जनतालाई चाहिँ यो कसरी चाहिँ यो कुराहरू अगाडि जान सक्छ भन्ने कुरा छलफलको विषय बनाउनु पऱ्यो, बहसको विषय बनाउनु पऱ्यो अनि चाहिँ भन्ने मलाई लाग्छ। र यसरी नै देश विकासको लागि मेरो आधार
र चुनाव जब आउँछ, चुनाव आउँदाखेरि अनि चुनावमा उम्मेदवार भएका नेतृत्व नेताहरू जनतामा जाँदाखेरि यस्तो लाग्छ अब त देश त सुध्रियो, गजबै हुने भयो।
हो।
अनि जब चुनाव सकिन्छ सबै कुरा सकिन्छ,
एउटा प्र्याक्टिकल्ली चाहिँ अब हाम्रो संविधानमा व्यवस्था चाहिँ छ। अब पार्टीबाट चाहिँ कुन परिवेशमा अब हुर्किनु भएको, कुन परिवेशमा जन्मिनु भएको नेताहरूलाई ल्याएर चाहिँ अब अहिले जुन एउटा शब्द छ टुरिस्ट उम्मेदवार भन्छन् नि, मलाई के लाग्छ भने उहाँहरूमा चाहिँ विज्ञता होला, उहाँ विद्वत्ता होला, त्यो होला, तर जनतासँग चाहिँ त्यहाँको भावनै बुझ्ने मान्छेहरूलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ र उनीहरूलाई थाहा छ कि आफ्नो आँगन कहिले वर्षामा भेलाउँछ, कुन बेला हिलो पर्छ, कुन बेला सुक्खा हुन्छ, कसरी सफा गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो उनीलाई थाहा हुन्छ। हुन त म एक्लै जितेर मैले नै सबै गर्ने होइन, तर सबै मान्छेलाई एउटा भावना र त्यो बेला चाहिँ यहाँको चाहिँ विकासको कुराहरू चाहिँ उहाँहरू अरू अरू कुरातिर लाग्नु भएको कुरा भएर नै जनताले चाहिँ टुरिस्ट उम्मेदवारलाई बहिष्कार गर्ने कुराहरू चाहिँ गरेको मलाई लाग्छ। र हामी पनि त्यो ठाउँमा पहिल्यैदेखि बसेको र त्यस्तो यो समस्याले चाहिँ हामी पनि आक्रान्तै हो र त्यो चाहिँ अब हुनु यो अब पुग्यो, अब चाहिँ यहीँको जनता र म आफै पनि यसको लागि चाहिँ लड्नु पऱ्यो र मैले पनि यो कुराहरू चाहिँ निराकरणको लागि चाहिँ म पहल कदमी गर्नु पऱ्यो भन्ने मेरो कुरा हो। अर्को कुरा हजुरले भन्नुभएको जस्तै चाहिँ चुनावको बेला आउँछ, हाम्रो प्रक्रिया कस्तो छ चुनावको प्रक्रिया भन्दाखेरि चाहिँ हजुरसँग मन जितेर हजुरलाई ललाइ फकाइ कसरी हुन्छ, तपाईँको मत लिने, लिइसकेपछि अनि बिर्सिदिने होइन।
बिर्सिदिने।
तर त्यो चाहिँ एउटा टुरिस्ट उम्मेदवारहरूमा चाहिँ धेरै सम्भावना भएको कुरा त्यो चाहिँ लाग्छ। अर्को कुरा भनेको यहीँको स्थानीय मान्छे भइसकेपछि त्यो त्यसमा अलिकति कम होला एउटा कुरा त्यो। अर्को भावना हुनु पऱ्यो, जनतासँग एकाकार भएर हिँड्ने भावनाहरू हुनु पऱ्यो होइन। र हो एउटा भन्छन् कि ओठमा चाहिँ दुधले ओठमा पोल्यो भने चौलानी भनेर चामल ढोको पानी हुन्छ नि, त्यो हामी शीतलताको लागि चौलानी, त्यो पनि फुकेर खान्छ अरे के मान्छेहरू।
चौलानी चौलानी।
आज हामी त्यो अवस्थामा छौँ क्या। मलाई त्यस्तो लाग्छ दुधले जब टालुमा पोलेको मान्छे हुन्छ उसले चाहिँ चौलानी पनि फुफू गरेर फुकेर खान्छ भने जस्तै यो स्थिति हुनु पनि मेरो विचारमा त्यो स्वाभाविकै छ। तर म पनि त्यही समस्याबाट गुज्रेको एकजना सामाजिक कार्यकर्ता हुँ र चाहिँ म यो हुन दिन्न र यो चाहिँ भन्ने मेरो प्रतिबद्धतै हो। र यो जुन टुरिस्ट उम्मेदवारहरू यहाँ आएर बस्नु चाहिँ ठिक छैन, यो यहाँको क्षेत्रको लागि र यहाँको समाजको जनताको लागि ठिक छैन भन्ने प्रमाणित चाहिँ म गर्छु भन्ने भित्रबाट लाग्छ।
र विशेषतः हामीले 46 साल यताका निर्वाचनहरू, त्यहाँ यताका सरकारहरू हेऱ्यो भने निर्वाचनमा प्रतिनिधि सभाको सदस्य वा संविधान सभाको अलग विषय रह्यो होला, भोट माग्न जाँदै गर्दाखेरि विकासका कुरा गर्ने र त्यो विकास भने केलाई जोड्ने त भन्दा भौतिक विकासलाई मात्रै, बाटो मात्रै पिच हुनेलाई विकास भन्ने या बिजुली बत्ती पुग्ने मात्रै विकास भन्ने। त्यही क्रम बढ्दा बढ्दै बढ्दा बढ्दै पछि यो सुशासनको मुद्दा यसरी ओझेलमा पर्यो, त्यसको एउटा विस्फोटको रूपमा जेनजी आन्दोलन आयो।
हजुर,
अब जेनजी आन्दोलन पछाडि जेनजी आन्दोलनकै कारणले अहिले निर्वाचन त भइरहेछ होइन।
हो,
यो निर्वाचनमा तपाईँहरू होमिँदै गर्दा त पुराना एजेन्डा त फेल खालान्, अब त नीतिका कुरा होला, सुशासनका मुद्दा उठाउनु पर्ने होला, विचार गर्नु भएको छ?
हजुर, एकदमै। अब यसमा तपाईँहरूलाई के भन्नु छु भन्दाखेरि चाहिँ मेरो पनि घरमा जेनजी छ, त्यो जेनजीले यो कुराहरू उठायो र म उनीहरूलाई भन्थेँ ऊ बेला चाहिँ यो चाहिँ अब हामी जुलुसहरू गर्थ्यौँ, आमसभाहरू गर्थ्यौँ, किन भन्दाखेरि चाहिँ विसङ्गति र चाहिँ जुन कुशासन र चाहिँ सामन्ती जुन खालको एउटा चाहिँ अवस्था थियो, त्यसको विरोधमा हामी गर्थ्यौँ भनेर म उनीहरूलाई कथा सुनाउँदै। तर जेएनजीको आन्दोलन हुनुको अगाडि मेरो पनि परिवारको सदस्य जेएनजीहरूले यो कुराहरू उठाएपछि मैले उनीहरूलाई के भने त भन्दाखेरि, पहिला यो आन्दोलनमा कुनै पनि किसिमको नेतृत्व छैन, यो दुर्घटना हुनसक्छ, यसरी होइन, तर यसमा कुनै चाहिँ प्रोग्राम पनि घोषित प्रोग्राम छैन, यो छैन, तर पनि तिमीहरू चाहिँ जानुपर्छ, त्यहाँ हेर्नुपर्छ भनेर म आफै पनि मेरो एउटा छोरी र मेरो भान्जाहरूलाई मैले नै लिएर गएर थापथालीमा पुऱ्याएको थियौँ। तर मलाई के थाहा छ त भन्दाखेरि चाहिँ म धेरै त्यस्तो आन्दोलनमा पनि सहभागी भएको भएर मैले उनीहरूलाई के भने त भन्दाखेरि, यो आन्दोलन चाहिँ हेर यस्तो चाहिँ आउट अफ कन्ट्रोल हुनसक्छ, यस्तो यस्तो हुनसक्छ, यो बेला चाहिँ तिमीहरू बच है, तिमीहरूको एजेन्डा यो होइन, तिमीहरूको एजेन्डा भनेको भ्रष्टाचार विरुद्धको कुरा हो, सुशासनकै मात्र कुरा हो नि होइन भन्ने कुरा गर्दाखेरि जस्तो मैले भने त्यही खालको त्यो ठाउँमा घटनाहरू घट्न थाल्यो। त्यो बच्चाहरू चाहिँ हुन त मेरो घरबाट त्यो कोही पनि बच्चा हटाहटी भएन, तर त्यो जति हटाहटी भयो त्यो मेरै बच्चाहरू हो क्या। र यसको अर्थ मलाई के लाग्छ त भन्दाखेरि तत्कालीन राज्यले चाहिँ जुन खालको एउटा एरोगेन्स होइन, एउटा घमण्ड देखाउन थाल्यो, त्यो बच्चाहरू आफ्नै हो क्या। अब मलाई त त्यसो माया लाग्छ है, तर उनीहरूसँग चाहिँ त्यो कुरा त्यो व्यवस्थापनमा कमी कमजोरहरू देखियो। अब त्यसमा त्यस्तो दुर्घटना भयो, भोलि त्यसको आक्रोश निस्कियो, तर त्यो आक्रोशमा चाहिँ फेरि पनि असामाजिक कुनै राजनीतिक पार्टीको मान्छे होस् नहोस् त्यो ठुलै कुरा भएन क्या। त्यो मान्छेहरू कुनै राजनीतिक विचार पनि नभएको, कुनै चाहिँ अलिकति असामाजिक तत्त्वै हो तिनीहरू, जसले चाहिँ देशको त्यत्रो ठुलो क्षति गर्यो। तर यसको चाहिँ जिम्मेवारी राज्य पक्षले नै लिनु त पर्छ। तर राज्य पक्षले भन्दा पनि राज्यको पक्ष त उसले एउटा लट्ठी समाएको एउटा ऊ मात्रै हो, तर अर्को कुरा जनताको चेतना स्तर र त्यो पनि त्यसमा पनि अलिकति प्रब्लम त मैले देखेकै छु। तर त्यसलाई उक्साउने तत्त्वहरू चाहिँ धेरै देखियो। आज अहिले पछिल्लो कालखण्डमा उनीहरूको भूमिका के छ भन्ने कुरा पनि सबै छर्लङ्गै देखिएको छ। अब उनीहरूले उठाएको मुद्दा त खासै भन्ने हो भने म अब जुन पार्टीबाट प्रतिनिधित्व गर्दैछु नि हजुर, त्यो पार्टी प्रतिनिधित्व गरेको उहाँले 62-63 को आन्दोलनपछि उठाएको मुद्दाहरू सबै यही हो।
तर केही भएन।
होइन, त्यसलाई चाहिँ व्यवस्थापनको हकमा चाहिँ हो, त्यसलाई चाहिँ कार्यान्वयन हुने कुरामा धेरै अडचनहरू तपाईँहरूले पनि देख्नु भएको छ यसको पछाडितिर होइन। चुनाव पञ्चायतको बेला पनि हामी हेरे हो, बहुदलको बेला पनि हेरे हो, गणतन्त्रको बेला पनि हेरे हो। तर त्यो चाहिँ जुन कार्यान्वयन गर्न जसको विचार हो, नेतृत्व उसको यदि भइदिएको अवस्था हो भने हामीले यो दुःख पाउनु पर्दैन थियो भन्ने मलाई लाग्छ। जसको विचार हो उसको चाहिँ जुन नेतृत्व छ त्यो नेतृत्वमा चाहिँ नीति, स्पेसल्ली नीति निर्माणहरू गर्ने ठाउँमा त्यो साह्रै अड्किलोहरू भइराखेको डिस्टर्बेन्स छ भएको कारणले गर्दा पनि हामीले त्यो परिणाम चाहिँ पाइराख्न सकेका छैनौँ। अहिले जेनजीको आन्दोलन पछिल्लो कालमा जुन विद्रोह आयो त्यो विद्रोहको सँगै चाहिँ अहिले जुन एउटा अब सरकार अर्को बन्यो कि हामी देश जलाइ मात्र राख्नु हुन सक्दैन, कुनै न कुनै ठाउँमा ल्यान्डिङ त गर्नै पर्छ भनेपछि चाहिँ त्यो ल्यान्डिङ गर्ने हकमा अहिले चाहिँ अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको कमी कमजोरहरू आफ्नो ठाउँमा होला, तर उहाँले चाहिँ जुन उहाँले पाउनुभएको म्यान्डेट अनुसार उहाँले चुनाव गराउनु खोज्नु भएको छ भनेपछि हामी त्यसमा न्यु खोजिराख्नु जरुरी छैन। हामीले त्यसमा चाहिँ एकमत भएर सबैजना चाहिँ जनताको अभिमत जनताबाट एकचोटि फेरि अनुमोदित हुने यो अवस्था हो। को जित्छ र को हार्छ ठुलो कुरै भएन। आफ्नो मुद्दाहरू राख्ने हो, आफ्नो कुराहरू चाहिँ आफूले आफ्नो सम्भावनाको कुराहरू भन्ने हो, जनतालाई सुसूचित गराउने हो। र त्यो सूचित गराइसकेपछि जनता जनार्दन हो नि, जनताले जे भन्छ त्यो कुरालाई स्वीकार गर्ने हो। र यहाँ चाहिँ कोही मान्छे चाहिँ अब हताश मनस्थितिमा हिँड्नु नि पर्दैन होइन। जनता जनार्दन, जनतालाई थाहा छ, जनताले को चाहिँ झुट बोलिरहेको छ त्यो सबै कुरा थाहा छ र त्यसले चाहिँ यो देशले चाहिँ एउटा लिक समाउँछ भन्ने मलाई लाग्छ।
अन्त्यमा राधाकृष्ण महर्जनज्यू, लगभग 9-10 वटा पार्टीको एकीकरण पछाडि नेपाली कम्युनिस्ट पार्टी ए अहिले 23वटा पुगिसक्यो, नेपाली कम्युनिस्ट पार्टी बनेको छ।
23वटा।
त्यो एउटा माथि टाउको मात्रै एकीकरण भए जस्तो छ कि यसको असर कस्तो देखिने आकलन गर्नुभएको छ?
अब तपाईँहरू चाहिँ अब सञ्चार क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूले पनि बुझिराख्नु भयो होला। श्रद्धेय कमरेड प्रचण्डले चाहिँ अब जुन एउटा आह्वान गर्नुभयो र उहाँ आफै बस्नुभएको माओवादी केन्द्रलाई पनि छोडेर उहाँले नेपाली कम्युनिस्ट पार्टी एउटा चाहिँ सबैले आशा गर्न सक्ने, भरोसा गर्न सक्ने चिन्ह तारालाई मानेर उहाँले जुन एउटा ध्रुवीकरणको बाटो समाउनु भयो, त्यसमा अहिलेसम्म मलाई लाग्छ दिनदिनै नै थपिँदो क्रम छ।
र चाहिँ अब हिजो पार्टी सिस्टममा बसेको र चाहिँ अब त्यसभित्र भएका चाहिँ धेरै चाहिँ अब देशलाई चाहिँ सहयोग गरेको, देश अगाडि जनतालाई अधिकार सम्पन्न गराउनलाई चाहिँ अभियानमा धेरै ठुल्ठुलो काम गर्नुभएका नेताहरू जस्तै माधव कुमार नेपाल भयो, वामदेव जस्तो, अब चाहिँ हाम्रो भीम रावलदेखि लिएर राजेन्द्र श्रेष्ठदेखि लिएर सबै जो मान्छेहरू, म उनीहरूलाई एकदम डिटेलमा हामी यदि अध्ययन गर्ने हो भने उहाँहरूको जीवनमा नारायण काजी श्रेष्ठदेखि लिएर होइन, उहाँहरूले जुन उहाँहरू हाम्रो रियलमा अभिभावक हो भन्ने मलाई लाग्छ र उहाँहरूले यो समाजलाई सही गतिमा लानुहुन्छ भन्ने मलाई लाग्छ। र उहाँहरूले आज जुन एउटा चाहिँ उहाँले एउटा चाहिँ यो संयोजकको रूपमा कमरेड प्रचण्ड बस्नु भएको छ, यसमा दिनदिनै चाहिँ अब यो कुरा बुझ्दै मान्छेहरू चाहिँ यसमा चाहिँ केन्द्रीकृत हुँदै हुनुहुन्छ। अहिलेसम्म हिजोसम्मको कुरामा मैले चाहिँ हेरेको 23वटा जति भयो होला। म यो चुनावको कुरामा म त्यसमा अपडेट पनि छैन अहिले 23वटा भन्दा नि प्लस हुँदैछ र ठाउँ ठाउँबाट चाहिँ मान्छेहरूको चाहिँ त्यो सहभागिताहरू बढ्दैछ। र यो चाहिँ केन्द्रमा एक लेभल मात्र होइन, यसले चाहिँ तपाईँको यो 9 नम्बर क्षेत्रमा अब मैले अहिलेको स्थितिमा म केन्द्रीय सदस्य हो, यो 9 नम्बर क्षेत्रको हकको कुरा गर्ने हो भने वडा कमिटीको मान्छेहरूसम्म चाहिँ हामीले कलेक्ट गरिसकेका छौँ र उहाँहरूसँगको एउटा एक के विचार छ त भन्ने खालको कुराहरूमा चाहिँ उहाँहरू सबै हामी सङ्गठित छौँ। जस्तो यो 9 नम्बर क्षेत्रमा छ भने देशैभरि यो कुराहरू छ, छिटफुट कतै केही चाहिँ कुराहरू जस्तै चाहिँ भएको एक दुईवटा कुरा पनि छ, तर त्यो भएको कुरामा चाहिँ पार्टी नेतृत्वबाट गरेको निर्णयभन्दा फरक भएर चाहिँ आफ्नो चाहिँ एउटा डिसिप्लिन मेन्टेन नगरेकोहरूलाई चाहिँ निष्कासन गरेको घटनाहरू पनि छ। तर यो भनेको चाहिँ राम्रोको लागि यसो चाहिँ खतिराहरू यसो चाहिँ पिलोहरू चाहिँ निचोलेर फाल्ने जस्तै हुनसक्छ भन्ने यो क्रममा यो मलाई यसो लाग्छ। र यसले चाहिँ यो देश र जनताको लागि राम्रो काम गर्न चाहिँ यसले पछिको लागि चाहिँ एउटा आधार हुनसक्छ भन्ने मलाई भित्रैबाट पूर्ण विश्वास भएरै उहाँहरूको आदेश मानेर म यो ठाउँमा जनतालाई भोट माग्न आउनु भनेको सेकेन्डरी कुरा हो, म यहाँको जनतालाई चाहिँ सुशिक्षित गर्न मात्र आएको। र किनभने मलाई यो सम्पूर्ण भूगोल थाहा छ, यो भूगोलमा सम्भाव्य कुराहरू चाहिँ मलाई थाहा छ र चाहिँ धेरै वर्षसम्म यो चाहिँ नैकाप क्षेत्रमा म 7 वर्षसम्म बसेकै हो। मेरो घर चाहिँ न्यु रोड खिचाबोखरी हो। म 7 वर्ष नैकापमा पनि बसेको एउटा उद्योग गरेर यसो यसै कुराहरू छ। र चाहिँ यो बलम्बुदेखि यो सबै ठाउँहरू चाहिँ मलाई यो अलिकति म सांस्कृतिकतिर पनि अलिक इच्छा राख्ने भएको, यहाँको जात्रा पर्वहरूमा मलाई बोलाइराख्छन् र म यहाँ आइरहेको हुन्छु र यहाँको समस्याहरू चाहिँ के के छ भन्ने कुरा पनि मलाई थाहा छ। यो सबै कुराको सम्बोधनको लागि चाहिँ मैले केन्द्रमा यो कुरा राख्ने हो र मैले आफ्नो क्षेत्रमा मैले प्रतिबद्धता यही यही कुराहरूलाई चाहिँ गर्ने हो होइन। अहिले पनि म फेरि के दोहोऱ्याएर भन्छु भने म यहाँ भोट माग्नुभन्दा पनि यहाँको मान्छेलाई चाहिँ सुसूचित गर्नै मात्र आएको हो भन्ने मलाई लाग्छ। हजुर,
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो मनको कुराहरू चाहिँ म घर घरमा गएर इन्डिभिजुअल जुन भनिरहेको थिएँ, तपाईँहरूले त्यो सञ्चार उसबाट चाहिँ तपाईँहरूको यो प्रविधिबाट धेरै मान्छेले चाहिँ मेरो कुरा चाहिँ पुर्याउनुहुन्छ तपाईँहरूले होइन। यो अभियानमा तपाईँहरूले पनि एउटा साथ सहयोग दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि फेरि मेरो सम्पूर्ण यस क्षेत्रका जनताहरूलाई पनि धेरै धेरै धन्यवाद। र म यसपालि तारा चिन्ह लिएर नेपाली कम्युनिस्ट पार्टीबाट प्रतिनिधित्व गर्दै तपाईँको क्षेत्रमा आउँदैछौँ। फेरि पनि म तपाईँहरूको घर दैलोमा आइपुग्छु होला। यदि आइनँ भने पनि यही माध्यमबाट तपाईँहरूकहाँ आएको सम्झिदिनु होला। र यति नै भन्दै म अहिलेको समयमा बिदा हुन्छु।
धन्यवाद।
हस्।
पक्कै पनि चुनाव अब नजिकिँदै गएको छ, लगभग चुनावको माहौलमा देश तातिसकेको छ र हामीले तपाईँहरू समक्ष उम्मेद्वारहरूका वार्ताहरू ल्याइरहेका छौँ। उम्मेद्वारहरूलाई तपाईँले हामी मार्फत पनि चिन्न सक्ने, उहाँका कुरा सुन्न सक्ने माध्यमका रूपमा वार्ता ल्याइआएका छौँ। हामीलाई सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। हस्, धन्यवाद।